नमस्ते, विश्वराज पछलडङ्ग्या। अहिले हामी बर्दियाको बबई नदी स्थित जब्दीघाटमा छौँ। जब्दीघाटमा पक्की पुल निर्माण भएको थियो, तर त्यो पुल भत्किएपछि सर्वसाधारणले डुङ्गाको सहायता लिनु परेको छ। यहाँ दैनिक कम्तीमा पनि 2000 सर्वसाधारण यही डुङ्गा मार्फत ओहोर दोहोर गर्नुहुन्छ। पक्की पुल नहुँदा यहाँका नागरिकले एकदमै सास्ती खेप्नु परेको छ। आउजाउ गर्न एक डुङ्गा पर्खिनु पर्दा समय
खेर जानु।
खेर गएको छ भने जोखिम पनि उत्तिकै मोलिरहनु भएको छ। आज हामी यो जब्दीघाट पुलको माथि रहेको जहाँ डुङ्गा चल्छ त्यहाँ डुङ्गाको बारेमा हामी तपाईलाई जानकारी गराउँछौँ र यो डुङ्गा तर्दा प्रयोग गर्दा के कस्ता समस्याहरू आइपर्छन् भन्ने विषयमा भिडियो मार्फत जानकारी गराउनेछौँ।
त ठिकै छ, अझ बुढाबुढी मान्छेहरूलाई एकदम आवश्यक हुन्छ, कसरी जाउँ कसरी के गरौँ, कहिलेकाहीँ 5 रुपियाँ सुद्धा हुँदैन क्या तिनीहरूलाई। अनि त्यसैले चाहिँ यसलाई पुल बनाउनु पाएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। अनि त्यसपछि त्यही हो, गुनासो छ, चित्त छ होइन, दुखे छ होइन, अनि काम गर्नुहुन्छ, अधुरो काम गर्नुहुन्छ, देहौती काम गर्नुहुन्छ होइन। अनि जति पनि त्यो छ, आफ्नो देश हो, हामीले जन्मेको ठाउँ हो, आफ्नो आमा जस्तो देश हो, माया लाग्छ। अनि त्यसै यसले देशलाई चाहिँ नि अब सुधार्नु पर्यो, जे होस् कसरी हुन्छ, कुन तरिकाले हुन्छ होइन भनेर चाहिँ नि अब त्यही हो, मन्त्रीहरूलाई जति सुन्यो सुन्यो, एक कानले सुन्यो एक कानले उडाउँछन्। यहाँको जति पनि मन्त्रीहरू छन् अनि तिनीहरू चाहिँ नि एकदम आफ्नो आमा जस्तै सम्झेर चाहिँ नि उहाँले चाहिँ नि गरिदिनु पर्यो भन्ने एउटा मेरो चाहिँ नि मनको कुरा, एउटा भावनाको कुरा अनि तपाईँहरूको माझमा एउटा खोल्न पाएको छु अनि खुसी छु। अनि यो चाहिँ नि सकेसम्म छिट्टै गर्न पाओस् क्या, यो एउटा पुल भएको होस् कि जुनसुकै पुल राखोस्, तर एकदम यो जनताहरूलाई चाहिँ सुविधा दिनु पर्यो।
बर्खा दिनमा झन् गाह्रो हुन्छ होला है।
बर्खा दिनमा त तपाईँले सोच्नै पर्दैन, उद्घाटन गरेर पनि यहाँ सबै माला टिका लगाएर पनि यहाँ पुरा तालीसाली बजाएर पनि विभिन्न थरीको चाहिँ नि त्यहाँ भएको थियो। तर केही समयसम्म
कुन वर्षमा उद्घाटन भएको थियो?
अब त्यो चाहिँ नि भन्न सकिँदैन, अब कन्फर्म चाहिँ नि त्यति साह्रो थाहा छैन। तर जे होस् अब यसलाई चाहिँ नि देखाउटी मात्रै नगर्ने के, भित्रदेखि चाहिँ नि आफ्नो देश आफ्नो आमा जस्तै सम्झेर चाहिँ नि गर्न पाएको भए चाहिँ किन उहाँहरूले चाहिँ नि राम्रो हुन्थ्यो जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ।
बर्खा भन्
जस्तो यो पुल के कारणले भस्किएको छ?
अब के कारणले भएछ कि तपाईँले देखिराख्नु भएको छ, त्यही हो, बाहिर बाहिर एकदम सुन्दरता एकदम राम्रो तरिकाले बनाएको छ, तर भित्रभित्र चाहिँ खोक्रो छ क्या, त्यही कारणले चाहिँ भट्किएको जस्तो लाग्छ मेरो विचारमा चाहिँ। भित्रभित्र सामानहरू चाहिने कुरा चाहिँ नि पुऱ्याउन सकेनन् क्या। अनि यत्रो ठुलो पोखरी, यत्रो ठुलो यो छ नि यो खोला, यसलाई कसरी बनाउनु, अलिकति बलियो कसरी के बनाउने टाइपको अलिकति सोचेर बनाइदिएको भए चाहिँ नि एकदम राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो।
कस्ता खालका समस्या हुन्छन् बर्खामा?
बर्खामा अब त्यही हो, बाटोघाटो एकदम चिप्लो हुन्छ अनि विभिन्न समस्या आउँछ, बाइकहरू लड्ने हुन्छ, अनि त्यसपछि कति भारीहरू पनि बोकिरहेको हुन्छ, अनि त्यसपछि त्यो विभिन्न आमाहरू कति दुःख दुःख गरेर आउँछन् गाउँघरमा, एकदम समस्याको कुरा छ। अनि यो समस्या चाहिँ नि अब त्यही हो, मान्छेहरूलाई एक कानले सुने एक कानले नउरोस् क्या।
डुङ्गा पल्टिने सम्भावना पनि हुन्छ। सरी,
अब यो बाढीसारी धेरै ठुलो आयो भने त डुङ्गै बन्द हुन्छ, अनि हामीले जान कुनै ठाउँमा हामी त्यति साह्रो पनि जान सकिँदैन। जुनसुकै ठाउँमा हामीले जानु खोज्दा पनि हामीले जान नसक्ने क्या। अनि त्यत्रो टाढाबाट घुम्नुभन्दा यहाँ नजिक हुन्थ्यो। अनि त्यो हामीले के पनि गर्न सक्दैन कि यो पुल बिना। हाम्रो यो मेन बाटो भन्ने नै यही हो के। हाम्रो जुनसुकै ठाउँमा हामी जानुपर्ने भनेपछि यही ठाउँ हो क्या। अनि यो ठाउँलाई चाहिँ कसरी हुन्छ, कुन तरिकाले हुन्छ, यसले चाहिँ नि छिट्टै मर्मत गर्न पाएको भए चाहिँ अझ खुसी लाग्थ्यो भन्ने एउटा आशा छ।
सजिलै सहज तरिकाले चाहिँ पास गर्ने ठाउँमा यहाँ पैसा तिरेर पास गर्नुपर्ने भएको छ। मान्छेले चाहिँ अब पैसा पनि तिरेको छ, दुःख पनि पाएको छ, सबै चिजमा चाहिँ त्यतिकै दुःख पाएको छ। टाइमको चाहिँ बचत मान्छेको भएको छैन। अब यस्ता समस्याहरू त छन्।
यो जस्तो यो पुल बनिसकेपछि कुन वर्षमा यसको उद्घाटन भएको थियो, यो हजुरलाई जानकारी छ यो विषयमा?
यो विषयमा त त्यति उद्घाटनै नभएको हो पुल त यो।
कति वर्ष भयो होला बनेको, भत्किएको?
भत्केको
भत्किएको त 5-7 वर्ष भयो है। ठ्याक्कै त मलाई एक थाहा त भएन होइन, तर चाहिँ अब भत्किएको चाहिँ बनेको दोस्रो वर्षमा चाहिँ भत्किएको,
बनेको दोस्रै वर्षमा।
दोस्रो वर्षमा चाहिँ भत्किएको,
सञ्चालनमा नआउँदै भत्क्या हो,
भत्काएको, सञ्चालनै आएन।
के भन्नुहुन्छ अब राज्यलाई?
अब राज्यले अब सोच्नुपर्ने कुरा हो। अब स्थायी रूपमा नभए भने तत्काल चाहिँ अस्थायी रूपमा भए पनि केही न केही चाहिँ आवत जावतमा चाहिँ सहज तरिकाको बाटो चाहिँ अपनाउनु पर्थ्यो, त्यो चाहिँ भएको छैन।
जब्दीघाट स्थित डुङ्गाको रिपोर्टिङपछि अब हामी जब्दीघाटमा रहेको पक्की पुलमा आइपुगेका छौँ। यो पक्की पुल आंशिक रूपमा सञ्चालन भए पनि बाढीले यो पुल भत्काउँदा अहिले पूर्ण रूपमा बन्द भएको छ। पुलको दुईवटा पिलर भत्किएर सर्वसाधारणलाई सामान्य आउजाउ गर्न मिले पनि 2079 सालमा आएको बाढीले यो पुललाई पूर्ण रूपमा बगाएको छ र अहिले यो पुल आउजाउका लागि बन्द भएको छ। पुल नहुँदा यहाँका सर्वसाधारण डुङ्गा चढ्न बाध्य छन्। एक पटक डुङ्गा चढेको 10 रुपियाँ तिर्नुपर्ने बाध्यता छ भने साइकलको 10 र मोटरसाइकलको 15 रुपियाँ थप शुल्क तिर्दै आएका छन्। सर्वसाधारणलाई पैसा तिर्नु त छँदैछ, समयमा डुङ्गा नपाउँदा अर्को सास्ती बेहोर्नु परेको छ। विद्यार्थी, बालबालिका, वृद्ध वृद्धा र बिरामीहरू यसको चपेटामा परेका छन्। बिरामी पर्दा गुलरिया आउनुपर्ने बिरामी सिधै नेपालगञ्ज जानुपर्ने बाध्यता भएको छ। बिरामी मात्रै होइन, बालबालिकाहरू ओहोर दोहोर गर्दा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। यही पुलमा सांसद समेत रहेका पूर्व मन्त्री सञ्जय कुमार गौतमले पुलको मुनि अनसन समेत बस्नुभएको थियो।
छ बाटो छ।
एकछिन बोल्नु होला है यहाँ हामीसँग है। अहिले नेपाली काङ्ग्रेस र एमालेको सरकार छ। सञ्जय गौतम पनि नेपाली काङ्ग्रेसकै सांसद हुनुहुन्छ। करिब 2 साता अनसन बस्दा समेत उहाँले यो पुल पुनर्निर्माणका लागि रकम जुटाउन सक्नुभएको छैन। सांसद जस्तो गरिमामय पदमा बसेका सांसदले एउटा पुल निर्माणका लागि रकमको जोहो गर्न नसक्नु लज्जाको विषय बनेको छ।